हेलो दर्शकवृन्द नमस्कार। म यति बेला सल्यान जिल्लाको कुमा गाउँपालिका अन्तर्गतको एउटा यो गाउँमा बस्दैछु। ठ्याक्कै मलाई ठाउँ त थाहा भएन। म खासमा यो गाउँलाई एक्सप्लोर गर्नको लागि यो गाउँको बाटो, त्यसै गरी गाउँको रहनसहन र गाउँको परिवेशलाई केही हदसम्म एक्सप्लोर गर्नको लागि चाहिँ म हिँडिराखेको छु। मेरो यात्रा निरन्तर रूपमा भयो र म यसरी चाहिँ हिँड्दै गर्ने क्रममा सुन्दर दृश्य देखिसकेपछि मेरो बानी नै हो, म प्राय भिडियोहरू खिच्ने गर्दछु। म एकछिन बसिसके पश्चात म तुरुन्तै यो बाटोमा हिँडिहालेँ। हिँडिसके पछाडि चाहिँ यहाँ मैले सानो भिडियो बनाएको छु। हुन त यो सबै कता कता हो, के के हो थाहा त छैन मलाई पनि। सर र यसरी भिडियो खिचेको छु। सुन्दर गाउँलाई देखाउने मेरो अभिप्राय चाहिँ हो। म ठ्याक्कै अगाडि आएको थिएँ, केही बाख्रा चराउन आउनुभएको आमा हुनुहुन्थ्यो नजिकमा र बाख्राहरू उहाँको चाहिँ हाम्रो बाइकभन्दा अगाडि दौडिराखेको थियो। त्यही भएर चाहिँ यो दृश्य तपाईँलाई देखाएँ। अनि त्यस पछाडि चाहिँ बाख्रा अलिकति साइड लाग्दैछन् अनि साँच्चीकै रमाइलो पनि भयो क्या, किनभने यो सुन्दर परिवेश अनि समय परिस्थिति त्यो क्षण होइन साँच्चीकै आनन्दको थियो। अनि त्यस पछाडि चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिराखेका थियौँ। अनि यस्तै गर्दै जाने क्रममा यहाँ चाहिँ विकास भएको रहेन रहेछ भन्ने पनि लाग्यो, किनभने विकास अलिक ढिलो भएको जस्तो फिल भयो क्या होइन। अब यो पहाड अनि यो सुन्दर पाखा पखेरुहरू त साँच्चीकै सुन्दर छ त्यसै है, तर यहाँ चाहिँ विद्युतीकरण नभएको जस्तो लाग्यो। बाटो त छिरेको रहेछ तर विद्युतीकरण नभएको जस्तो देख्न सकिन्थ्यो। ओके, म एउटा गाउँमा पुगेको छु। अब यहाँ गाउँमा पुगिसकेपछि ढुङ्गाहरूको घरहरू, परम्परागत ढुङ्गाको घरहरू तपाईँ देख्न सक्नुहुन्छ। र अब म गाउँमा प्रवेश गरिसकेको छु। एकजना अङ्कल भेटिनु भएको छ, उहाँसँग मैले कुराकानी गर्छु। उहाँले चाहिँ यो गाउँमा मलाई त्यो वरपर अलिकति केही दृश्य देखाउँदै हुनुहुन्छ, केही कुराकानी उहाँसँग गर्दैछु।
जस्तो यहाँ कति सुन्तला रोप्नु भएको छ तपाईँले भन्नुहोस् त एकचोटि फेरि।
यहाँ हाम्रो 300 चाहिँ कागती हो, 150 कति हो
300 कागती, 150 सुन्तलाको बोट है। ए
त्यस्तै अलिअलि अब अलिअलिमा मऱ्यो होला।
यो सबै माथितिर होइन? ए हजुर, यही वर्ष रोप्नु भएको छ? ए
अनि टिमुर अलिअलि यो यसबाट टिमुर छ 150 जति।
ए यही हो है।
हजुर,
ए टिमुरको बोट यो।
रोडको छेउछाउमा अनि माथि खाली जग्गाहरूमा जस्तो थियो।
ए यो हजुर
अहिले यो बनमारो, यो सबै चाहिँ बनमारो हो।
वनमाराले अरू जडीबुटीहरू केही पाउँदैन यतातिर?
पाउन छैन।
के पाउला र है यतातिर? ए
के अरे सायद झारफुक नगरे पनि निको हुन्छ होला क्या, विषालु नभएपछि।
हुन्छ, बिस्तारै बिस्तारै त्यो त्यसको टाइम अनुसार हुन्छ होला।
हजुर,
यो काफलको बुट्टाहरू होइन, यो सबै खोला पानी बगिरहेको रहेछ यो यहाँ है।
यो काफल हजुर यो पछि धेरै फल्छ।
यस्तो रुखमा त चढ्न सकिने भने त्यो के कुरोको त्यो ठुलो ठुलो, यो ठुल्ठुलो रुख छ नि यो अग्लो अग्लो उत्तिस भने यही है।
हजुर, यो उतिस,
उत्तिसको के खासमा दार के बनाउँछ यसको, के हुन्छ?
यो उतिसको
लिपस्टिक बना हुन्छ नि क्या त्यो, उसमा दार बनाउने
लिपस्टिकहरू त्यो प्लाइडहरू यो हुन्छ क्या हो, यो जान्छ यो उतिस पनि।
त्यस्तो भन्छ, जान्छ होला। यो काफलका बुट्टाहरू बार्नु बारे चाहिँ क्या हो, चढ्न नपाउनु यो फल चाहिँ चढ्नै गाह्रो रहेछ।
हजुर, फलेको थियो, टन्न फलेको थियो, यो लिएर आएको तपाईँले देखाएको पाकेपछि
ठिक, अब तपाईँले मेन कुरो यो बाटोलाई राम्रो बनाउनु भयो भने अनि यहाँ बाख्रा पालन गर्नुहोस्, बाटो राम्रो बनाउनुहोस्, एउटा बाइक किन्नुहोस्, टक्क टक्क पऱ्यो, सानो सानो, धेरै ठुलो परेन, त्यति भयो भने हुन्छ। मैले देखेको सम्भावना यो क्षेत्रमा। अब यो ठाउँलाई चटक्कै छोडेर पनि जान नमिल्ने। म चाहिँ यो चाहिँ आज टुरमा छु।
यो बिक्री हुने जस्तो भएको भएर यो जान सक्ने सम्भावना भयो त अब यो बिक्री गरेर यो थोरै मूल्यले बेचेर यहाँको जति चाहिँ केही अब जीविकोपार्जन गर्ने माध्यम यहीले वहाँ बन्दैन त्यस्तो जस्तो लाग्यो।
हजुर हजुर, बन्दैन त्यो त,
अब बसाइ हाम्रो यहीँ हुन्,
बसाइ यही हो अब, खासै ठिकै छ,
अब आफ्नो सास नि अब छोराछोरीले चाहिँ यतिखेर चाहिँ यो गर्ने छैन।
गर्दैन। बाटो चाहिँ यस्तो छ होइन, बाटो आएको बाटो यही हो
यहाँ तल प्रायः गरेको यो अलैँचीको बुट्टा पनि राम्रो फल्दछ
यहाँ है। अलैँची राम्रो हुन्छ होला, यहाँ अलैँची रोप्नु भएको तलतिर। अनि चाहिँ पानी खाने ठाउँ हो। ट्याङ्की पनि यहाँबाट अन्त कतै पनि पानी जान्छ कि यसकै लागि हो यो ट्याङ्की? यो ट्याङ्की यसकै लागि हो? ए गाई गोरुले खाने पानी अब कहाँ खान्छ त यहाँ आएर कतैबाट यसो चरेर आयो भने।
गाई गोरु अहिले वास्तवमा पाल्नै पऱ्यो मान्छेसँग।
हेलो सानो नानी, के छ खबर? कहाँ छौ? पाल्ने आइछौ र? हो, तिम्रो नाम के हो र? पूर्णिमा हो। पूर्णिमा हो। अनि पूर्णिमामा त अस्ति त ग्रहण लाग्यो होइन? अनि ठुलो नानीको नाम के हो?
सुषमा है। पानी बोक्नुपर्छ यहाँबाट होइन? कतिमा पढ्छौ नि? अनि ठुलो नानी? ए, अनि अहिले 11 भर्खर सुरु भएको छ कि क्लास? अनि कहाँ कुनमा पढ्ने?
माथि छ एउटा स्कुल।
ए, हामी यहाँ थियौँ अनि यहाँ यसो भेटेर कुराकानी गर्दैछौँ।
जङ्गलमा अब
तर पानी चाहिँ राम्रो रहेछ है, जति पनि आइरहने क्या, चट्ट लाएर।
पानी अलि सुक्खायाममा अलि सानो हुन्छ।
नै सानो भए पनि पानी त लगभग पर्याप्तै हुने भयो कि, उत्तिस भएको ठाउँमा प्रायः पानी हुन्छ नि त, फेरि त्यस्तो हुन्छ।
हामी गाउँमा एकैछिन हिँडिसके पछाडि होइन अगाडि बढ्यौँ र अगाडि बढिसके पछाडि यसो कस्तो छ ठाउँहरू यसो सट्ट हेऱ्यौँ। एकछिन गाउँतिर छिरिसके पछाडि उहाँले मलाई केही देखाउनु भयो अलैँचीहरू यहाँ भइरहेको र यहाँको सम्भावनाको हिसाबले के हुनसक्छ भन्ने हामीले यसो गफ त्यही अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ। साँच्चीकै गफगाफ पनि हाम्रो राम्रो भएको थियो, एकदमै राम्रो गफगाफ भएको थियो। धेरै बेरसम्म हामी कुराकानी गरेका थियौँ उहाँसँग। उहाँहरूले पनि एकदमै रुचिकर भएर रुचि राखेर चाहिँ मेरो कुरा पनि सुन्नुभएको थियो र मैले पनि उहाँको कुरा साध्यै मन लगाएर सुनेको थिएँ। साँच्चीकै हामीले त्यो एकदमै त्यो क्षणहरू होइन र त्यो ठाउँको बारेमा केही चर्चा कुराकानी गऱ्यौँ र सम्भावनाको कुरा पनि गरेका थियौँ।
बाटो।
ए, त्यो बाटोको बिचबाट यसरी?
हजुर, बिचमा बिचबाट लिएर अनि घर हुँदै अनि मुनि तल त्यो अग्लो साजहरू छ देखिन्छ।
हजुर, ऊ तलको हजुर, ऊ त्यहाँनिर हजुर।
हजुर, त्योभन्दा अलिकति मास्तिरबाट छ साँधी अनि उताको खोलो छ।
तर होइन, यसमा मैले देखेको सम्भावना भनेको बाख्रै पालन देखियो।
हजुर
अब भैँसी पनि पाल्न त सकियो कि, तर बाख्रा पालन अझ राम्रो। अब भैँसी पाले पनि दुध सुध ऊहरू बनाएर क्या हुन्छ नि, दहीहरू, त्यस पछाडि अझ घिउ विशेष गरेर भनौँ न, त्यो पनि गर्न सकिन्छ नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ बाख्रा तपाईँको हो कि अरू कसैको फेरि त?
होइन हजुर, अरूकै हो यो गाउँ।
गाउँलाई अर्को ल्याएर अझै बाँधेको छैनन्। बाघ भालु लाग्छ होला यता त, भालु लाग्छ?
लाग्दैन गाउँमा, त्यस्तो छैन।
ए लाग्दैन होइन खास।
स्यालहरू साना साना चाहिँ पाठाहरू स्यालहरू ल्याउनु पर्छ।
ए
अब त्यहाँबाट ऊ घरभन्दा अलिक माथि राख्छ।
ए त्यत्तिकै छोडिदिँदो रहेछन्।
अब घरबाट यहाँ
यो चाहिँ बाख्राहरू यहाँ गाउँ।
खेत यहाँ तल
ए यहाँ तल खेत रहेछ नि है। यहाँ बस्न एक चट्ट आनन्द रहेछ, शान्त मजाको ठाउँ, खुल्ला के।
यो सानो ऊ छ यहाँ, त्यहाँनिर पनि छ हाम्रो खेत।
ए
विकट छ अब गाउँ ठाउँमा बरस।
बिकट छ, राम्रो हुन्छ कि गर्मीमा।
यहाँको मालिका छ रमाइलो।